नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। टियु क्रिकेट ग्राउन्डबाट प्रत्यक्ष रूपमा जोडिएको छु। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ प्रत्यक्ष रूपमा फ्लडलाइटसँग सम्बन्धित विशेष अपडेट रहनेछ भने प्याराफिटसँग सम्बन्धित पनि अपडेट रहनेछ। भिडियो हेर्दै राख्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकार हुँदाखेरि यहाँ चाहिँ दिनरात बिहान बेलुका पानी झरी नभनिकन काम भएको देखिन्थ्यो भने अहिले हामी सुनसान देख्छौँ, किनभने यहाँ कुनै पनि कामहरू भएको छैन। प्याराफिटको निर्माण कार्य केही बाँकी रहेको छ भने फ्लडलाइटको पनि कामहरू धेरै बाँकी रहेको छ, किनभने केपी शर्मा ओलीले गर्दाखेरि यहाँ काम तीव्र भएको देखिन्छ भने अहिलेको सरकार भएको कारणले काम एकदमै कछुवाको गतिमा भएको बुझ्न सकिन्छ। हामी यहाँ अपडेट दिइरहँदाखेरि अहिले त्यस्तो केही पनि कामहरू भएको देखिँदैन। के कारणले काम रोकिएको हो र एनपिएल पनि सुरुवात हुँदैछ। एनपिएल अगाडि चाहिँ यहाँ काम सक्न एकदमै धौधौ परिरहेको छ। तपाईँले देखिराख्नु भएको यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक दृश्य छ, सुन्दर शान्त रूपमा रहेको यो टियु क्रिकेट ग्राउन्डको यो जति पनि संरचनाहरू बनेको छ एकदमै आकर्षण देखिएको छ। तपाईँले देखिराख्नु भएको यो प्याराफिटको यो दृश्यसँगै यो कुर्सी जडान भएको दृश्य एकदमै मनमोहक छ। तपाईँले देखिराख्नु भएको छ यो कुर्सी जडान भइसकेपछिको यो दृश्य तपाईँले यो साइड देखिराख्नु भएको छ। फ्लडलाइटको यो दृश्य जुन बनेर सकिएको छ, एसेम्बल गरेर सकिएको छ भने यसरी यो अहिलेसम्म 3वटा एसेम्बल गरेर सकिएको छ भने बाँकी एसेम्बल हुन बाँकी रहेको छ। एकदमै मनमोहक दृश्य देखिएको छ। यो प्याराफिटको यो दृश्य देखाइरहँदा कुर्सीको डिजाइन पनि आकर्षण देखिएको छ। यहाँ कुर्सीको काम पनि सकिसकेको छ भने तपाईँले यो साइडमा देखिराख्नु भएको छ 3 नम्बर फ्लडलाइटको यो दृश्य तपाईँलाई देखाइरहँदा यहाँ एसेम्बल पोलको एसेम्बल मात्र भएको छ भने अरू बाँकी कामहरू यहाँ हुन सकेको छैन। यसरी यो टियु क्रिकेट ग्राउन्डको यो दृश्य देखाइरहँदा यहाँ धेरै कामहरू बाँकी रहेको छ। जति पनि संरचनाहरू बनेको छैन। तपाईँले देखिराख्नु भएको यो टावर जस्तो यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ र जति पनि यहाँ तपाईँले देखिराख्नु भएको छ, जति पनि संरचनाहरू बनेको देख्न सक्नुहुन्न, यहाँ सबै सेकेन्ड फेजमा निर्माण कार्य सुरुवात हुन बाँकी रहेको छ। अहिले यो जति पनि संरचनाहरू बनेको छ योभन्दा डबल यहाँ संरचनाहरू बन्न बाँकी छ। यता पनि तपाईँले देखिराख्नु भएको छ, यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी छ। यो म उभिराखेको ठाउँमा पनि सेकेन्ड फेजमा निर्माण कार्य हुन बाँकी रहेको छ। यहाँ धेरै कामहरू सेकेन्ड फेजमा हुन बाँकी रहेको छ। यहाँ अलिकति काम पनि ढिलाइ भइराखेको छ, किनभने यो काम सकिसकेपछि मात्र सेकेन्ड फेजको निर्माण कार्य हुनेछ भने अब एनपिएल पनि आउँदैछ। मङ्सिर 1 गते एनपिएल सुरुवात हुँदैछ। मङ्सिर 1 गते पनि यहाँ काम सक्न धौधौ देखिराखेको छु, किनभने यो सरकार परिवर्तनको कारणले गर्दाखेरि टियु ग्राउन्डमा प्रत्यक्ष रूपमा असर परेको देखिन्छ। किनभने केपी शर्मा ओलीको सरकार हुँदाखेरि यहाँ बिहान दिउँसो यहाँ दिनरात झरी पानी नभनिकन यहाँ काम हुन्थ्यो भने अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ सुनसान रहेको छ। यहाँ कुनै पनि ठाउँमा कामहरू भएको छैन। एक त चाडपर्व आएको कारणले अलिकति सुस्त भएको होला सम्भवतः, तर दसैँ अगाडि काम सक्ने अथवा असोज 3 गते केपी शर्मा ओलीले उद्घाटन गर्ने भनेर भनिएको थियो। अहिलेसम्म पनि उद्घाटन हुन सकेको छैन, काम सम्पन्न हुन सकेको छैन। अझै केही टाइम समय लाग्ने देखिन्छ। दर्शक तपाईँले देखिराख्नु भएको यो कन्ट्रोल प्यानल घरको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। कम्प्लिट भइसकेको छ। यहाँ बन्नुपर्ने संरचनाहरू बनिसकेको हामी देख्न सक्छौँ भने अहिले यहाँ कलरहरू लगाउने कामहरू मात्र बाँकी रहेको छ भने यो साइड तपाईँले देख्न सक्नुहुन्छ। यसरी यो तार बारको कामहरू पनि कम्प्लिट भइसकेको छ। टियु ग्राउन्डको चारैतिर यसरी अस्थायी रूपमा अहिले जस्ताको बार लगाइएको छ। यो पनि जानकारी गराएँ भने जुन बार सँगसँगै यो रोडको ट्र्याक पनि खोलिएको छ। तपाईँले देख्न सक्नुहुन्छ यसरी यो जुन ग्राउन्डलाई घुमाएर चारैतिर चाहिँ यसरी रोडको ट्र्याक खोलिएको छ भने तपाईँले देखिराख्नु भएको यो कन्ट्रोल प्यानल घरको यो केही कामहरू बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ अहिले चाहिँ कामहरू भइराखेको छैन, किनभने अब विजय दशमी पनि सुरुवात भइसकेको छ। आज शुक्रबारको दिन यहाँ सम्भवतः यहाँ केही पनि कामहरू भएको देखिन्न। हामी तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेका छौँ। यो जेनेरेटर जसरी बसेको छ त्यही रूपमा राखिनेछ। माथि कुनै पनि संरचनाहरू बन्ने छैन। तपाईँले देखिराख्नु भएको दुईवटा जेनेरेटर देखिराख्नु भएको छ। यहाँ चाहिँ अब यो माथि कुनै पनि संरचनाहरू राखिने छैन। यो पनि तपाईँलाई जानकारी गराएँ, ट्रस्टहरू राखिने छैन र यो खाली भाग देखिराख्नु भएको छ।
अब यहाँ एउटा जेनेरेटर राख्न बाँकी छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको यो दुईवटा जेनेरेटर देखिराख्नु भएको छ। अब यसमा यो भाग खाली देखिराख्नु भएको छ, यसमा एउटा जेनेरेटर बस्न बाँकी छ, आउन बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो जस्तो छ त्यही अवस्थामा राखिनेछ, किनभने यो वरिपरि चाहिँ तार जालीले घेरिनेछ र ट्रस्टहरू कुनै पनि संरचनाहरू बन्ने छैन यो जेनेरेटर राखिएको ठाउँमा भने। तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ खाडल जस्तो देखिराख्नु भएको छ। यहाँ चाहिँ तारहरूको चाहिँ कामहरू बाँकी रहेको कारणले यो फ्लडलाइटको टियु ग्राउन्डको फ्लडलाइटको छवटै तारहरू यो प्वालबाट यहाँबाट कनेक्सन गरिनेछ र कन्ट्रोल गरिनेछ। यो दृश्य तपाईँलाई देखाइरहँदा यतापट्टि तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदमै मनमोहक सुन्दर शान्त ठाउँमा रहेको यो टियु ग्राउन्डको काम लगभग अहिले ठप्पै भएको छ। यो पनि तपाईँलाई जानकारी गराएँ, कुनै पनि कामहरू भएको देखिँदैन। तपाईँले देखिराख्नु भएको यो टियु ग्राउन्डको छवटै फ्लडलाइटको यो तारहरू कनेक्सन गरेर यहाँ ल्याइएको छ, यो कन्ट्रोल प्यानल घरमा ल्याइएको छ। यो जानकारी गराएँ भने यहाँ केही कामहरू पनि बाँकी रहेको छ, कलरको कामहरू पनि बाँकी रहेको छ। सुन्दर शान्त ठाउँमा रहेको यो टियु क्रिकेट ग्राउन्डको यो कामको रफ्तार हेर्दाखेरि एकदमै अहिले स्लो देखिराखेको छ। यो पनि तपाईँलाई जानकारी गराएँ। यहाँ धेरै कामहरू बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो 1 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ एसेम्बल गरेर सबै कम्प्लिट भइसकेको छ भने अब यसमा चाहिँ लाइटहरू मात्र राख्न बाँकी रहेको छ। यो दृश्य तपाईँलाई प्रत्यक्ष रूपमा देखाइराखेको छु। तपाईँले देख्न सक्नुहुन्छ सबै तयारी पुरा भएको छ भने अब यसमा लाइट मात्र राख्न बाँकी रहेको छ। यो देखिराख्नु भएको यो 1 नम्बर फ्लडलाइटको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो 1 नम्बर फ्लडलाइट चाहिँ 55 मिटर हाइट रहनेछ। यो जानकारी तपाईँलाई गराएँ भने यहाँ चाहिँ सबै एसेम्बल गरेर सकिसकेको छ। अब यसमा लाइटहरू मात्र राख्न बाँकी रहेको छ। तपाईँले देख्न सक्नुहुन्छ फलामको बिचबिचबाट पनि यसरी यो तारहरू ल्याइएको छ। जुन आवश्यक पर्ने लाइट अनुसार चाहिँ यहाँ डिजाइन गरेर यहाँ जडान गरिएको छ तारहरू। यहाँ भर्याङ पनि राखिएको छ, तपाईँले देख्न सक्नुहुन्छ। सम्भवतः नेपालको पहिलो होला यति ठुलो फ्लडलाइट बन्दै गरेको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। राष्ट्रिय गौरवको आयोजना टियु क्रिकेट ग्राउन्डको यो दृश्यहरू देखिरहँदा, प्याराफिट र फ्लडलाइटको दृश्य देखिरहँदा एकदमै आनन्दित महसुस हुनेछ।